दाजुभाइ दिदीबहिनीहरू, आजको यो जनजागरण सभामा हामीले मुख्य दुईटा मुद्दाहरू छ। एउटा शान्ति स्थापित हुन पर्ने हाम्रो ठूलो माग छ र जनताको सार्वभौम अधिकारको सुनिश्चितताको लागि संविधान। अहिले म भन्दा पहिला बोल्ने साथीले बडो जोड तोडको साथ भन्नुभयो, हामी बहुलवाद चाहन्छौँ। साथीहरूले भ्रम होला एउटा शब्द बहुलवाद भन्ने। अझै आजकल झलनाथ प्रधानमन्त्री भएदेखि अर्जुन दृष्टि भन्ने शब्द खुब भोग्नु भएको छ। उहिले हामीले एउटा हाम्रो वामपन्थी एमालेका साथीले कताबाट भिजिलान्ते शब्द सुन्नुभएछ। यो दोलखा जिल्लाभरिले दौडेर भिजिलान्ते भन्ने शब्द चाहिँ जसो तसो उहाँ फलाकी हुँदो रहेछ। तर जनआन्दोलन आएपछि जनतालाई स्वत बोध भयो यी भिजिलान्ते भन्ने कुरा त के रहेछ भन्ने। अर्थात् आज झलनाथजीको अर्जुन दृष्टि भनेको जसरी तसरी कुर्सी हासिल गर्न, बहुमत अल्पमत जेसुकै होस्, जनता जतासुकै भाडमा जाओस्, चाहे त्यो अर्थमन्त्रीले जुनसुकै बजेट ल्याओस्, त्यतातिर उनको ध्यान नगएर उसको ध्यान के रहेछ भने अर्जुन दृष्टि भनेको प्रधानमन्त्रीको कुर्सी जसरी तसरी हासिल गर्नु। अर्जुन दृष्टि झलनाथको सफलता भयो, तर केमा भयो भने आफ्नो प्रधानमन्त्रीको कुर्सीमा बसेर आसन जमाउनु। मलाई लाग्दैन उहाँले देशको समस्या कसरी सुल्झाउनु हुनेछ, किनभने अहिले 4 महिना भइसक्यो, सरकार पूर्णता दिन सकेको छैन। को गृहमन्त्री को वाणिज्य मन्त्री भनेर उहाँले विभाग छुट्याउन सक्नु भएको छैन। सरकारको प्रथम दायित्व के भने एउटा दरिलो सरकार बनाएर जनतालाई आश्वस्त गर्नुपर्ने, शान्ति सुरक्षालाई आश्वस्त गर्नुपर्ने, जनताको सम्मानलाई समृद्धि गर्नुपर्ने। अहिले प्रजातन्त्रको एउटै व्याख्या यहाँहरूलाई भन्छु, हामीले जुन लोकतन्त्र पायौँ त्यो हामीले हाम्रो जनताले सयौं वर्षदेखि लडेको आफ्नो अधिकारको लडाईको एउटै सम्मान, एउटै इज्जत। म नेपाली हुँ, म यो देशको मानिस हुँ, नागरिक हुँ र मेरो पूर्ण अधिकार छ यो देशलाई बनाउन र उत्थान गर्नमा। र त्यसमा एउटा ग्यारेन्टी हुनुपर्दछ कि मेरो अधिकार कसैबाट पनि कुण्ठित नहोस्। अब त्यो हाम्रो अधिकार कुण्ठित भयो भएन, आज माओवादीहरूको क्रियाकलापले र अरूहरूको राजनीतिक पार्टीको क्रियाकलापले गर्दाखेरि हामीलाई अब संविधान र शान्ति प्रक्रिया यथार्थमा निष्कर्षमा पुग्छ पुग्दैन, टुङ्गोमा पुग्छ पुग्दैन, जनताको हात गोडामा पुग्छ पुग्दैन, उसको गोडा दरिलो हुन्छ हुँदैन भन्ने प्रश्नहरू हाम्रो अगाडि जो उभिएको छ त्यसलाई सुनिश्चित गर्न, त्यसलाई ठेगान गर्न अब हामीले एउटा सङ्घर्ष गर्नु परेको छ। सङ्घर्ष धेरैचोटि भए, माओवादीहरूले पनि 10 वर्ष जनयुद्ध गरे, उहाँहरू ठुलो लडाइँ गरेको, लडाइँले अधिकार पाइँदैन, जनताका आवाजले पाइन्छ। 82 63को आन्दोलन, जनताको आन्दोलन नभइदिएको भए माओवादीको 10 वर्षको जनयुद्ध मात्र होइन, 20 वर्षको जनयुद्ध पनि श्रीलङ्काको लिटीको जनयुद्ध जस्तो हुन्थ्यो। त्यसकारण हिंसामा कसैले विश्वास गर्छ, कसैलाई अपमान गरेर अर्थात् कसैलाई हेपेर अथवा बल बिचाइ गरेर मैले लडाइँ जिते भन्छन् भने वास्तवमा तिनले सबै चिज हारेको हुन्छ। मान्छेले असलमा लडाइँ तब जितेको हुन्छ जब मान्छे सुनिश्चित हुन पाउनुपर्छ, सुरक्षित हुन पाउनु पर्दछ, निर्धक्क हुन पाउनु पर्दछ र उसले बोलेको, उसले हिँडेको, उसको रोजगारको, उसको अस्तित्वको समस्यालाई यो नेपालमा सुरक्षित पर्ने ग्यारेन्टी हुनुपर्छ। हामी त्यस अभियानमा लागेका हौ। अहिले मैले भन्दा अगाडि समावेशीको कुरा दिनाजीले तपाईँहरूको अगाडि राख्नुभयो। नेपाली कांग्रेसले 15 सालमा राजा महेन्द्रको छत्र छायामा सरकार चुनाव पहिलो चुनाव गर्दा 2/3 बहुमत जितेको थियो। 2/3 बहुमतमा सरकारबाट बलियो थियो। सरकारले जे गरे पनि हुन्थ्यो। झलनाथले जस्तो कसलाई बनाउने कसलाई राख्ने भनेर निर्णय अनिर्णय गर्ने जस्तो बन्दी हाम्रो अवस्था थिएन। हाम्रो अवस्था के थियो भने 2/3 बहुमत पाएको सरकारले जे पनि गर्न सक्थ्यो, तर मानिसको भावनालाई बीपी कोइरालाले त्यसबारे कसरी सम्बोधन गरेको छ भने लिम्बुवानको समस्यामा लिम्बूलाई क्याबिनेट मिनिस्टर र किराँतको समस्यालाई किराँत दिवान सिंह राईको सहायक मन्त्रीत्वमा र मधेस ओर्लिँदाखेरि सप्तरीबाट राजपूत मधेसलाई सहायक मन्त्री र यादव जथालाई क्याबिनेट मन्त्री दिनुभएको छ। हाम्रो महोत्तरीमा अहिले जनकपुर अञ्चल भन्छौँ, धनुषा महोत्तरी सर्लाही तराईको बडा खम्बाहरू थिए, रुद्रगिरी थिए, सरोज प्रसाद कोइराला हुनुहुन्थ्यो भने बोटदादा सारा दिक्कत हुँदा हुँदै पनि मधेसबाट रामनारायण मिश्र ल्याउनुभयो र महेन्द्र निधिलाई ल्याउनुभयो। उहाँले बडा दिग्गज आफ्ना भाइ भतिजा जतिसुकै योग्य हुन् उहाँलाई ल्याउनु भएन। अनि स्याङ्जाबाट गुरुङ मानसिंह ल्याउनु भयो, त कास्कीबाट गुरुङै ल्याउनु भयो मिनबहादुर। अनि थकाली प्रदेशबाट योगेन्द्रनाथ छेत्रीजीलाई हिमालको पनि सम्बोधन हुनुपर्छ भने अझ बीपी कोइरालाले त्यसबाट लिनुभएको थियो। त्यति मात्र होइन, गणेश कुमार शर्मा केन्द्रीय नेता थिए, ठुलो जिम्मेदार थियो, शक्तिशाली नेता थिए। उहाँ मात्र होइन, भरतमणि शर्मा गृहमन्त्री भई।